जय मसीह तपाईहरु सबैजनालाई। आज गुड फ्राइडे, यसकारण म येशू ख्रीष्टको क्रुसको बलिदानसँग सम्बन्धित एउटा सानो यो भिडियो सन्देशलाई तपाईहरुको माझमा प्रस्तुत गरिरहेको छु र सबै दर्शक मित्रहरूलाई म फेरि पनि मेरो यो च्यानलमा स्वागत गर्दछु। म आज तपाईहरुलाई बताउन चाहन्छु धर्म अनि धार्मिकताको बीचमा भएको अन्तर के हो। अनि यसको निम्ति म सुरुमा एउटा बाइबलको खण्डलाई तपाईहरुको अगाडि पढ्न चाहन्छु। अनि यो खण्ड छ दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद। यो खण्डले यसो भनेको छ, हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। यो खण्डले प्रभु येशू ख्रीष्टको विषयमा बताएको छ। अनि यस ठाउँमा एउटा शक्तिशाली शब्द चाहिँ यो छ, परमेश्वरको धार्मिकता। जब मानिसले सुरुमा पाप गरे तब त्यो पापले चाहिँ के परिणाम ल्यायो भन्दा त्यो पापले ल्याएको परिणाममा चाहिँ मानिस र परमेश्वरको बीचको सम्बन्ध चुडिएर गएको छ। तर हामीले उत्पत्तिको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले सुरुमा नै मानिसलाई त्यो पापबाट छुटकारा दिनको लागि, मानिसको त्यो पापको समस्यालाई समाधान गर्नको लागि उहाँले एउटा योजना बनाइसक्नु भएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। वास्तवमा उत्पत्ति 3 अध्यायको 15 पदमा जुन वचन छ त्यो वचन चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानको निम्ति गरिएको एउटा सबैभन्दा पहिलो अगमबानी हो। अनि यो खण्डमा के लेखिएको छ भने, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्ने छस्। अनि यहाँनिर सांकेतिक रूपमा यो वचनले चाहिँ येशू ख्रीष्टको क्रुसको बलिदानलाई देखाएको छ। यहाँनिर जुन स्त्रीको सन्तान भनेको छ यसको अर्थ अरूमा पनि लाग्छ, तर आजको वचनकै सन्दर्भमा भन्नु हो भने यो भनाइले येशू ख्रीष्टलाई देखाउँदैछ। अनि स्त्रीको सन्तान भनेको छ, अनि जसले चाहिँ तेरो शिरलाई कुच्याउनेछ अनि तैँले त्यसको कुर्कुचोलाई डस्नेछस् भन्ने जुन भनाइ छ, यो भनाइभित्र हामी येशूको क्रुसको बलिदानलाई देख्दछौँ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, वचनले भनेको छ कि मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। अनि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भन्नुको अर्थ चाहिँ के हो भन्दा, मानिसलाई परमेश्वरले बनाउनु हुँदाखेरि मानिसमा परमेश्वरले उहाँमा भएको सर्वाङ्ग गुणलाई हालिदिनु भएको छ। परमेश्वरमा भएको धार्मिकता, परमेश्वरमा भएको पवित्रता, परमेश्वरमा भएको सत्यता, उहाँको जीवन, उहाँको सामर्थ्य उहाँले मानिसमा हाल्नुभयो। अनि मानिस परमेश्वरसँग सङ्गति गर्नको लागि बनाइएको हो। पापले मानिस र परमेश्वरको बीचको सम्बन्ध तोडिएर गएपछि मानिसले आफ्नै तरिकाले परमेश्वरलाई खोज्न थाले। परमेश्वरलाई पाउने आफ्नै प्रयास मानिसले गर्न थाले। मानिसहरूले किन यसो गरे भन्दाखेरि मानिसमा चाहिँ परमेश्वरले स्वभावले नै उहाँलाई खोज्ने बनाउनु भएको थियो। मानिसलाई परमेश्वरले स्वाभाविक रूपले नै उहाँसँग सङ्गति गर्नको लागि बनाउनु भएको थियो। तर पापले ल्याएको परिणाम चाहिँ मानिसको जीवनमा मानिस परमेश्वरको उपस्थितिदेखि अलगिएको कुराहरू थियो। अनि मानिसले जब सुरुमा पाप गर्यो, पापको परिणाम चाहिँ के भयो भन्दा मानिसहरूले आफैलाई नाङ्गो देखे भनेको छ। अनि उत्पत्ति 3 अध्यायमा यदि 7 पदलाई पढ्यौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ अनि तिनीहरूले चाहिँ नेभाराको पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए भनेको छ। अनि जब उनीहरूले पाप गरे, उनीहरूले पाप गरिसकेपछि उनीहरूले म नाङ्गै छु भन्ने कुरा थाहा पाए। अनि उनीहरूले आफ्नो नग्नतालाई ढाक्नको लागि चाहिँ पत्ताहरूको गाँसेर उनीहरूले त्यो नग्नता ढाक्ने वस्त्र उनीहरूले तयार गरे। तर यदि उत्पत्ति 3 अध्यायको 21 पदमा आएर हामीले हेऱ्यौँ भनेदेखिलाई यस ठाउँमा चाहिँ वचनले के भन्छ, औ परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाका लुगा बनाइकन तिनीहरूलाई लगाइदिनु भयो भनेको छ। यहाँनिर दुई प्रकारको वस्त्रको कुरा गरिएको छ। एउटा चाहिँ मानिसले आफैले आफ्नो नग्नता ढाक्नको लागि बनाइएको वस्त्र, त्यो वस्त्र चाहिँ उनीहरूले रुखका पातहरूले गाँसेर बनाएका वस्त्र थिए। अनि त्यो प्रकारको वस्त्र चाहिँ उनीहरूको लागि अस्थायी वस्त्र थियो। अनि त्यो वस्त्रले वास्तवमा उनीहरूको नग्नतालाई ढाक्न सक्दैन थियो। अनि त्यो चाहिँ केवल उनीहरूको एउटा असफल प्रयास मात्रै थियो। अनि परमेश्वरले यो कुरो जान्नुहुन्थ्यो कि यी मानिसहरूले उनीहरूको जीवनमा भएको यो समस्यालाई चाहिँ आफै समाधान गर्न सक्दैन। यसै कारण परमेश्वरले ती मानिसहरूको नग्नतालाई ढाक्नका लागि 21 पदले भन्दछ, छालाको लुगा बनाएर लगाइदिनु भयो। आजको सन्देशमा मैले तपाईहरुलाई बताउन चाहेको कुरा के हो भनेदेखिलाई उत्पत्ति 3 अध्यायको 7 पद अनुसार मानिसले आफै नेभाराको पातहरू गाँसेर बनाएको वस्त्र चाहिँ मानिसको आज धर्म हो। मानिसले आफ्नो नग्नतालाई ढाक्ने, मानिसले आफै उद्धार पाउने, मानिसले आफै पुण्य कमाउने जुन प्रयास गरिरहेको छ, मानिसले जसरी आज परमेश्वरलाई उहाँको सत्यतालाई खोजिरहेको छ, त्यो सत्यतालाई खोज्ने प्रयासमा, मानिसहरूले उद्धार पाउने त्यो प्रयासमा यो संसारमा थुप्रै धर्म र परम्परा अनि थुप्रै प्रकारको सिद्धान्त र नियमहरू बनिँदै गए। अनि आज मानिसहरूले यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि, यसरी पो हुन्छ कि, त्यसरी पो हुन्छ कि, विभिन्न उपाय गरेर आज मानिसहरूले परमेश्वरलाई भेटाउने प्रयास गरिरहेको छ। वास्तवमा यो चाहिँ त्यो सिद्धान्त हो जुन सिद्धान्तभित्र आदम र हवाले आफै नै त्यो पत्ताको वस्त्र बनाएर लगाउने कोसिस गरिरहेका थिए। तर 21 पदमा परमेश्वरले जब ती मानिसहरूलाई त्यो छालाको वस्त्र लगाइदिए, अनि म विचार गर्छु त्यो वस्त्र बनाउन भन्दा अगाडि त्यहाँनिर एउटा पशुको वध भएको छ। लेखेको त छैन, तर हामी यो कुरो बुझ्न सक्छौँ कि निश्चय पनि त्यस ठाउँमा एउटा व्यक्तिलाई छालाको लुगा लगाइदिनको लागि त्यो छालाको निमित्त एउटा पशु त्यहाँनिर वध भएको छ, मारिएको छ। अनि यस ठाउँमा पनि हामी दोस्रो एउटा यस्तो अगमबानी देख्दछौँ जुन अगमबानी यो भनाइले पनि वास्तवमा येशूको क्रुसको बलिदानलाई देखाउँदछ। यस ठाउँमा मारिएको पशुको छालाले एउटा व्यक्तिको नग्नता ढाकिँदैछ। यहाँनिर उनीहरूको निम्ति परमेश्वर स्वयंले एउटा वस्त्र बनाइदिनु भएको छ। अनि बाइबलको थुप्रै खण्डहरूले धार्मिकताको वस्त्रको कुरा गरेको छ, हामीले पाउने धार्मिकताको कुरा गरेको छ। धर्म र धार्मिकतामा मैले धर्मको परिभाषा तपाईहरुलाई दिएँ। धर्म चाहिँ मानिसहरूले आफैले नै परमेश्वरलाई भेटाउने प्रयासमा, उद्धार पुण्य पाउने प्रयासमा बनिएको सिद्धान्त, बनिएको परम्परा, बनिएको नियम चाहिँ त्यो आज संसारमा धर्म हो। तर धार्मिकता चाहिँ के हो भन्दा त्यो चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानद्वारा परमेश्वरले मानिसहरूको लागि उपलब्ध गराउनु भएको त्यो शक्ति हो जसले चाहिँ हामी परमेश्वरसँग फेरि सम्बन्धमा जोडिन सक्छौँ। यसैले मैले अघि सुरुमा जुन खण्ड पढेँ दोस्रो कोरिन्थी 4:21 पद अनुसार परमेश्वरको धार्मिकताको निम्ति उहाँले पापै थाहा नपाउनु हुनेलाई पाप बनाउनु भयो, अर्थात् येशू ख्रीष्ट चाहिँ त्यो पापको निम्ति क्रुसमा मर्नुभयो। अनि क्रुसको बलिदानले चाहिँ एउटा व्यक्तिको जीवनमा त्यो धार्मिकतालाई ल्याएको छ। अनि त्यो धार्मिकता चाहिँ वास्तवमा एउटा मान्छेले कमाउन सक्ने कुरा होइन। त्यो धार्मिकता चाहिँ एउटा मान्छेको योग्यताले कहिले पनि प्राप्त गर्न सक्दैन। एफिसी 2 अध्यायमा 8-9 पदहरूमा पढ्यौँ भनेदेखिलाई त्यहाँ यस्तो कुरो बताइएको छ, यदि मानिसले आफ्नै कामले उद्धार पाउँछ भने मानिसले त्यसमा अहङ्कार गर्दछ। यसकारण मानिसले पाउने उद्धार चाहिँ मान्छेको कमाइ होइन, तर त्यो चाहिँ परमेश्वरले उहाँको अनुग्रहमा मानिसलाई दिएको सित्थैको वरदान हो। अनि त्यसलाई हामीले प्राप्त गर्ने चाहिँ एउटै मात्रै तरिका छ, त्यो चाहिँ हो हाम्रो येशू ख्रीष्टमाथिको विश्वास। अनि हामीले यदि आज येशू ख्रीष्टलाई हाम्रो जीवनको प्रभु, मुक्तिदाता भनेर मानिलिन्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई उहाँको माध्यमबाट त्यो धार्मिकतालाई दिनुहुन्छ। त आज मैले तपाईँहरूलाई बताइरहेको धर्म र धार्मिकताको अन्तर चाहिँ यो छ। जब मानिसले आफै नै परमेश्वरलाई खोज्ने प्रयास गर्न थाले तब त्यहाँनिर धर्म सुरु भयो। तर जब परमेश्वरले मानिसलाई उहाँको आफ्नै योजना अनुसार येशू ख्रीष्टको माध्यमबाट जुन उद्धार दिनुभयो, त्यो उद्धारमा हामीले पाएको चाहिँ त्यो धार्मिकता हो। आज हामीले जुन धार्मिकता पाएका छौँ त्यो धार्मिकता चाहिँ हाम्रो कमाइ होइन। हामी त्यो धार्मिकता पाउने योग्यको छैनौँ। तर आज हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि आज हामी परमेश्वरको दृष्टिमा धर्मी भएका छौँ। परमेश्वरले आज हामीलाई हेर्नु हुँदाखेरि आज येशू ख्रीष्टको क्रुसको बलिदानको कारणले गर्दाखेरि हामीलाई अब एउटा पापी व्यक्तिको रूपमा देख्नुहुन्न। सुरुमा मानिसले जब पाप गर्दै थियो त्यो पापले चाहिँ मानिसको जीवनलाई पापी बनायो। अनि एउटा पापी व्यक्तिको निम्ति पापको परिणाम चाहिँ मृत्यु थियो। अनि आज येशू ख्रीष्टको बलिदानद्वारा हामीले त्यो धार्मिकतालाई पाएको कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि हामी एउटा पापी व्यक्तिको रूपमा होइन, तर हामीलाई उहाँले आज एउटा धर्मी व्यक्तिको रूपमा देख्नुहुन्छ भनेर वचनले हामीलाई भनेको छ। र यो क्रुसको बलिदानद्वारा भएको छ। आजको दिनमा हामी क्रुसको त्यो बलिदानलाई याद गर्दै गर्दाखेरि के यो परमेश्वरले गर्नुभएको महान योजनाको निम्ति हाम्रो हृदय कृतज्ञताले भरिँदैन? म आज यो सन्देशलाई सुन्न हुने यदि तपाईँहरू मध्येमा कसैले आजसम्म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भनेदेखिलाई यो अवसर छ। जुन व्यक्तिले आज प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता, आफ्नो जीवनको प्रभु भनेर मानिलिँदछ, परमेश्वरले उनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुहुन्छ। अनि त्यो चाहिँ हामीले पाएको धार्मिकता हो। यो धार्मिकताको वस्त्र पहिरिनको लागि आज परमेश्वरले तपाईँहरूलाई अनुग्रह गरून्। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह।